भाषा विज्ञानसँगै अध्यात्म विज्ञानको रहस्य बुझ्नका लागि मेरो प्रतीक्षा गरेर बस्नुभएको तपाईँ प्रियतम श्रोता एवं दर्शक महानुभावमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। सर्वप्रथम कृपालुवर जगत गुरुत्तम कृपालु परमहंसका पवित्रतम चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै भगवान श्री राधा कृष्णलाई साक्षी राखेर म आज हामी सबैको चासोको विषय, हामी सबैको चिन्ताको विषय भगवान श्री कृष्णले परिपूर्णतम पुरुषोत्तम भगवान श्री कृष्णले गोपिनीहरूलाई निर्वस्त्र किन बनाए होला, नाङ्गै किन बनाए होला, नाङ्गो बनाएर किन हेरे होला रमिता, यही जिज्ञासाको उपचार लिएर आएको छु। भिडियो पुरा समय सुन्नुहोला, अलिअलि मात्रै सुनेर नछोड्नुहोला। पुरा सुनिसकेपछि मन पर्यो लाइकमा थिच्नुहोला, ज्यादै मन पर्यो धेरैभन्दा धेरै भगवत भक्तहरूलाई बाँडिदिनुहोला, सेयर गरिदिनुहोला, सब्सक्राइब गर्ने ओर्ने के के छ त्यो गर्नुहोला। मसँग कुनै असहमति छ भने प्रतिक्रिया पनि लेख्नुहोला। म शास्त्रभन्दा बाहिर गएर बोल्ने छैन। मलाई मेरा गुरुले, मेरा भगवानले शास्त्र विपरीत कुरा बोल्न अनुमति दिनुभएको छैन। अब म विषय प्रवेश गर्छु। को को थिए गोपिनीहरू? यहाँहरूले गर्ग संहिता पढ्नु भएको छ कि छैन? ब्रह्म वैवर्त पुराण पढ्नु भएको छ कि छैन? श्रीमद् देवी भागवत पढ्नु भएको छ कि छैन? पढ्नु भएको छैन भने पण्डितज्यूहरू तपाईँहरूले भागवत भन्ने, श्रीमद् भागवत भन्ने अधिकार पाउनु भएको छैन। श्रीमद् भागवतमा जुन जुन कुरा महाराज परीक्षितलाई शुकदेव स्वामीले भन्न पाएनन् ती कुराहरू गर्ग संहिताले भनेको छ। गर्गाचार्यले रचना गरेको गर्ग संहिता श्रीमद् भागवतको पूरक हो। म धेरै बेर अल्मलिन चाहन्न। यहाँहरू सबैलाई जिज्ञासा छ, हतारो पनि छ। भगवान श्री कृष्ण जस्ता परिपूर्णतम पुरुषोत्तमले गोपिनीहरूलाई निर्वस्त्र किन बनाए? पहिले त गोपिनी को हुन् भन्ने कुरा बुझ्नुपर्छ। एक थरी गोपिनीहरू नित्य गोपिनी, भगवती श्री राधाका परिकरहरू, राधा कृष्णसँग नित्य निरन्तर रास क्रीडा गर्ने, गोलोकमा रास क्रीडा गर्ने नित्य गोपिनीहरू थिए। एक थरी गोपिनीहरू वेदका ऋचाहरू थिए, वेदका मन्त्रहरू गोपिनी थिए। अर्का गोपिनीहरू त्रेता युगमा जसले भगवान श्री रामलाई, मर्यादा पुरुषोत्तम श्री रामलाई देखे, श्री रामप्रति आकर्षित भए, मोहित भए, जसले श्री रामलाई पति पाउन पाएको भए हुन्थ्यो भनेर कामना गरे, ती सबै अयोध्या नगरीका युवतीहरू, मिथिला नगरीका युवतीहरू, वनवास जाँदाखेरिका भिल्लिनीहरू, ती मात्रै हो र स्वयं ऋषि मुनिहरू जसले भगवान श्री रामको दर्शन गरेका थिए, मर्यादा पुरुषोत्तमको दर्शन गरेका थिए, ती सबै चाहन्थे श्री रामलाई आलिङ्गन गरौँ, आनन्द सिन्धुलाई आलिङ्गन गरौँ, आनन्दमय बनौँ चाहन्थे। सबैका हृदयमा बसेका भगवान ईश्वरः सर्वभूतेषु हृदयेशेर्जुन तिष्ठति, सम्पूर्णको हृदयमा बसेका अन्तर्यामी भगवानले मनका कुरा नबुझ्ने कुरै थिएन। मनमा नै भगवानले भनिदिनु भयो, यो अवतार मेरो मर्यादा पुरुषोत्तम अवतार हो। यति बेला म एक पत्नी व्रत छु, एक पत्नीभन्दा अन्त मेरो ध्यान जान हुँदैन। यसकारण मेरो परिपूर्णतम अवतार द्वापर युगमा हुन्छ, 28औं द्वापरमा म श्री कृष्णको रूपमा अवतरित हुन्छु। त्यति बेला तिमीहरू गोपीको रूपमा आउनु, गोपिनीको रूपमा आउनु। भगवानले त्यो आज्ञा दिएपछि ती सबै गोपिनीको रूपमा आएका थिए। अर्को रमाइलो कुरा छ, रासलीला हुने बेलामा भगवान शिव र आसुरी मुनि गए रासमा भाग लिनको लागि। त्यहाँ द्वारपाल गोपी थिइन्। तिनले भनिन्, ओहो तपाईहरू कहाँ जाँदै हुनुहुन्छ? हामी रासलीलामा जाँदैछौँ। पाइँदैन, रासलीलामा केवल एक पुरुष मात्रै, पुरुषोत्तम, परिपूर्णतम पुरुषोत्तम श्री कृष्ण मात्रै पुरुष रहनुहुन्छ, बाँकी सबै स्त्री। त्यहाँ स्त्रीले बाहेक अरू कसैले पनि प्रवेश पाउँदैन भनिसकेपछि भगवान शिव अलि पर गएर तत्काल आफूलाई स्त्री रूपमा परिवर्तन गरेर रासमा प्रवेश गर्छन्। मूल गोपिनी बन्छन् भगवान शिव। मैले भनिसकेको छु, भगवान शिव नै राधा हुन्, भगवान शिव नै सीता हुन्, भगवान शिव नै शिव हुन्, भगवान शिव नै उमा महेश्वर हुन्, भगवान शिव नै रुद्र रुद्राणी हुन्, भगवान शिव नै ब्रह्माणी र ब्रह्मा हुन्, भगवान शिव नै राका र चन्द्रमा हुन्। मैले भनिसकेको छु, भगवान शिवको सर्वोच्च पद, सर्वोच्च तह राधा हो, श्री राधा। राधा पनि गोपिनी हुन्, मूल गोपिनी। अब म फेरि गोपिनीहरूतिर आएँ। अविवाहिता गोपिनीहरू, जसको विवाह हुन बाँकी थियो, ती सम्पूर्ण गोपिनीहरूले कात्यायनी देवीको व्रत बसेछन्। व्रत बस्नु सजिलो छैन। कात्यायनी देवीको व्रत गरिसकेपछि व्रतको उद्यापन गर्नु पर्यो, समाप्ति गर्नु पर्यो। त्यसको लागि ब्राह्मण भोजन गराउनु। ती सबैको माग एउटै थियो, भगवान श्री कृष्णलाई पतिको रूपमा पाऊँ भन्ने। त्यसभन्दा अगाडि अर्को एउटा प्रसङ्ग भन्नै पर्छ मैले। ती गोपिनीहरू घना जङ्गल, कोसौँ कोस किलोमिटर, कति सयौँ किलोमिटर वार पार जङ्गलै जङ्गल भएको र बीचको एउटा तलाउमा गएर निर्वस्त्र स्नान गरेछन्। निर्वस्त्र स्नान गर्न हुँदैन, वर्णाश्रम धर्म अनुसार निर्वस्त्र स्नान गर्न पाइँदैन। निर्वस्त्र स्नान गर्नाले वरुण देवको अपमान हुन्छ र त्यो पाप हो, महापाप हो वर्णाश्रम धर्म अनुसार। उनीहरूले ठाने सयौं किलोमिटर चारैतिर सयौं किलोमिटरको घना जङ्गल, त्यसको बीचको त्यो तलाउमा हामी स्त्रीहरू भन्दा बाहेक अरू को आउन सक्छ, कसैले पनि हामीलाई देख्दैन भनेर आफ्ना वस्त्र सबै फुकालेर रुखको माथि राखे। त्यसपछि स्नान गर्न गए। स्नान गरे, कसैले नदेखेको ठाउँ भगवानले देख्छन्। भगवान कोही नभएको ठाउँमा हुन्छन्। पृथ्वीभन्दा 10 गुणा बढी जल, जलभन्दा 10 गुणा बढी तेज, तेजभन्दा 10 गुणा बढी वायु, वायुभन्दा 10 गुणा बढी आकाश, आकाशभन्दा 10 गुणा बढी मन, मनभन्दा 10 गुणा बढी बुद्धि, बुद्धिभन्दा 10 गुणा बढी अहङ्कार, अहङ्कारभन्दा 10 गुणा बढी महत्तत्व, महत्तत्वभन्दा 10 गुणा बढी प्रधान प्रकृति, प्रधान प्रकृतिभन्दा 10 गुणा परसम्म परब्रह्म फैलिएका छन्। उनी नभएको ठाउँै कहीँ छैन, सर्वत्र छन्। जहाँ कोही र केही छैन त्यहाँ भगवान छन्। भगवान त्यहीँ आफै प्रकट भए, कहीँबाट गएका होइन। भगवान आफै सबैका हृदयमा बसेका अन्तर्यामी भगवान।
परिपूर्णतम पुरुषोत्तम भगवान, सर्वोच्च भगवान पुगेपछि उनले अब यिनीहरूलाई केही त सिकाउनै पर्यो। एक त सिकाउनु थियो, वर्णाश्रम धर्म अनुसार निर्वस्त्र स्नान गर्न पाइँदैन, वरुण देवको अपमान हुन्छ भन्ने कुरा सिकाउनु थियो। सँगै अरू पनि कुरा थियो। बाहिर आउनु पर्यो उनीहरूलाई, आऊ आऊ, वस्त्र लिएर भगवान बसे, सबैको वस्त्र बटुलेर अगाडोमा आओ, आउनु त आओ, सबैजना आओ, आओ, यही रूपमा आओ, आओ। सबै लाज माने, सबैले लाज माने। पुरुषको अगाडि स्त्री कसरी निर्वस्त्र जान सक्छ? सक्दैनन्। सबैले लाज माने, मुखामुख गरे, के गर्ने, वस्त्र त लिनै पर्यो। आओ बाहिर आओ, बाहिर बाहिर बाहिर। तर ती सबै नित्य निरन्तर श्रीकृष्णको उपासना गर्थे। श्रीकृष्णलाई नै पति पाऊँ भनेर एक्लै एक्लै उपासना गर्थे। सबैका हृदयमा बसेका भगवानले थाहा नपाउने कुरै छैन, चाल नपाउने कुरै छैन। उनीहरू श्रीकृष्ण आएकोमा गदगद पनि थिए। ए बाहिर आओ बाहिर। अनि तलाउबाट बाहिर आएपछि भगवानले भएन हो, त्यस्तिकै हुँदैन, एउटा हातले गुप्ताङ्ग, अर्को हातले स्तन छोपेर आए। जननेन्द्रिय छोपे एउटा हातले, अर्को हातले स्तन छोपेर आए। पाइँदैन, मलाई नमस्ते गर, नमस्ते गर अनि पाउँछौ। नमस्ते गर्दा त दुइटै हात मासतिर जाने पनि निर्वस्त्र देखिने भयो। ओहो ल गर्नै पर्यो, नत्र वस्त्र पाइँदैन। गरिदिए, निर्वस्त्र भए। अब नमस्कार गरे। भगवानले सर्वाङ्ग के के थियो, भगवानले आफूले सृष्टि गरेको कुरो कसको कुन अङ्ग कहाँ हुन्छ कस्तो हुन्छ थाहा हुँदैन। सर्वज्ञ भगवानलाई, सर्वव्यापी भगवानलाई सधैँ उनीहरूले जति लुकाए पनि भगवानले हेरिराखेका हुन्छन् नि। भगवानले त्यहाँ त्यो चर्तीकला गर्नु पर्दैन। सर्वज्ञ, सबै कुरो जान्ने, सर्वव्यापी, सबै ठाउँमा भएका, गुप्त अङ्गमा पनि भएका भगवान सबै ठाउँमा छन् भन्दैछु त। जले विष्णु, स्थले विष्णु, विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु, सर्वम विष्णुमयम जगत। सम्पूर्ण जगत विष्णुमय छ, विष्णु नभएको ठाउँ कहाँ छ? वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ भनेकै छन् नि गीतामा। सबै हुन् वासुदेव, उनीभन्दा भिन्न कोही छैन, केही पनि छैन। कतै उनी लुकेका छोपिएका छन्, कतै देखिएका छन्। देखिएका ठाउँमा अव्यक्त छन्, नदेखिएको ठाउँमा छोपिएका छन्। त्यस्ता अन्तर्यामी भगवानले के गरे? ल त भनेर अनि वस्त्र दिए। यसको तात्पर्य के छ? फेरि जानुहोस् गीतामा। यो शरीरलाई तीन शरीर, स्थूल शरीर तमोगुणको, स्वप्न शरीर रजोगुणको, कारण शरीर सत्वगुणको, यी तिनटै शरीर मायाका शरीर हुन्। माया भगवानको अधीनमा छिन्, केवल भगवानको अधीनमा, अरू कसैले मायालाई जित्न सक्दैन, कसैले जित्न सक्दैन। दैवी हेसा गुणमयी मम माया दुरत्यजा, माया मेताम तरन्ति ते। जो चाहिँ मेरो शरणमा आएका छन् तिनीहरूले मात्रै मायाबाट पार पाउन सक्छन्। जो भगवानप्रति प्रपन्न छन्, शरणागत छन्, तिनले मात्रै मायाबाट मुक्ति पाउन सक्छन्। गीतामा पनि भनिएको छ। मायिक शरीरसँग भगवानलाई के चासो? स्वयं माया नै भगवानको अधीनमा छिन्। मायिक वस्तु, भौतिक वस्तुसँग भगवानलाई के चासो? भगवानले अब गीतामै भनेका छन्, त्यो तीनवटा शरीरलाई वस्त्रसँग तुलना गरेका छन्। वस्त्र वासांसि जीर्णानि यथा विहाय, जसरी पुरानो शरीर, पुरानो वस्त्र फुकालेर हामी नयाँ वस्त्र लाउँछौँ, जसरी सर्पहरूले पुरानो काँचुली फुकालेर नयाँ काँचुली ग्रहण गर्छन्, त्यसै गरी जीवात्मा पनि एउटा शरीर छोडेर अर्को शरीरमा प्रवेश गर्छ। कुन शरीरमा जान्छ त्यो पनि गीतामै भनिदिएका छन्। मर्ने बेलामा जसलाई सम्झिएर मर्यो त्यसैको शरीरमा जान्छ। देवान यान्ति देवव्रता, पितृन यान्ति पितृव्रता, भूतानाम यान्ति भूतेज्या, यान्ति मध्याजिनोपि माम। देवतालाई सम्झेर मर्यो देवलोकमा गयो देवता भएर, पितृलाई सम्झेर मर्यो पितृलोकमा गयो पितृ भएर। भूतानाम यान्ति भूतेज्या, भूत प्रेत र अरू जीवहरू, हामी मनुष्य समेत भूत हौँ, भूत प्रेत आदि जीवहरूलाई भूतहरूलाई सम्झेर मर्यो उसैको लोकमा गयो, उसैको रूप पायो। यान्ति मध्याजिनोपि माम, जसले मलाई सम्झ्यो, मेरो उपासना गर्यो, मलाई सम्झ्यो, ऊ मेरै लोकमा गयो, म जस्तै भयो। यस्तो छ कानुन भगवानको। मर्ने बेलामा, तर कसको मर्ने बेला कहिले आउँछ त त्यो कसलाई थाहा छ र? त्यसो भएर सधैँ भगवानलाई सम्झनुपर्छ भनेको। भगवानको त्यो नियम छ, त्यो विधान छ। जान्छ। यो शरीर वस्त्र हो, तीन पत्रे वस्त्र, एक पत्र स्थूल शरीर, दोस्रो पत्र स्वप्न शरीर, तेस्रो पत्र कारण शरीर। यी तीनवटा वस्त्र हुन्। तर स्थूल शरीर मर्छ, स्वप्न शरीर पनि सर्छ, कारण शरीर पनि सर्छ। कारण शरीर र स्वप्न शरीर मर्दैनन्, सर्छन् अर्कोमा। त्यो बेलासम्म सर्छन् जुन बेलासम्म भगवानको कृपा हुँदैन। भगवानप्रति शरणागत हुनेहरूलाई स्वप्न शरीर र कारण शरीर भगवानले दिव्य बनाइदिन्छन्। दिव्य दृष्टि, दिव्य शरीर, दिव्य स्वरूप, सबै कुरा दिव्य हुन्छ। त्यो दिव्य शरीरलाई न भोक लाग्छ, न प्यास लाग्छ, न रोग लाग्छ, न शोक लाग्छ, न बैंस लाग्छ, केही पनि लाग्दैन। भगवानको शरीर दिव्य शरीर, निर्गुण शरीर, मायाको त्रिगुणबाट बनेको शरीर होइन। यसकारण भगवानलाई भोक लाग्दैन, प्यास लाग्दैन, निद्रा लाग्दैन, रोग लाग्दैन। भगवान जन्मदैनन्, मर्दैनन्, भगवान बैंसले मात्तिँदैनन्। सत्य कुरा हो। अब आयो कात्यायनी देवीका उपासकाहरू, उपासिकाहरू, ती गोपिनी जो जो थिए, अविवाहिता कुमारी गोपिनीहरू, ती गोपिनीहरू भगवान श्रीकृष्णलाई पति चाहन्थे। एक्लै एक्लै मनमनै कात्यायनी देवीलाई भन्थे, हे भगवती, श्रीकृष्ण मेरा पति हुन्, बनुन्। त्यो कामना गरेर व्रत गरे। व्रतको उद्यापन गर्नु पर्यो, व्रतको समाप्ति गर्नु पर्यो, ब्राह्मण भोजन गराउनु पर्यो, ब्राह्मणलाई दक्षिणा दिनु पर्यो। अब के गर्ने, को ब्राह्मणलाई दिने? हजारौँ हजार गोपिनीहरू छन्। त्यो 16,108 भन्छन्। 16,108 त श्रीकृष्णका पत्नी हुन्, मथुरा निवासी, के अरे द्वारका निवासी श्रीकृष्णका पत्नी हुन्। 16,108, 8 पटरानी रुक्मिणी आदि, अनि 16,100 चाहिँ भौमासुरको दरबारबाट मुक्त गराइएका अघिल्लो अघिल्लो अवतारमा जसले भगवान श्रीकृष्णलाई पतिका रूपमा चाहेका थिए तिनीहरूलाई नै अवसर दिइएको। जतिवटी रानी थिए त्यति नै श्रीकृष्ण थिए, जति रानी त्यति नै श्रीकृष्ण। त्यस्तो कुरा हो। एक एक श्रीकृष्णले सबै होइन, त्यस्तो कुरा। 16,108 रानी हुन्, गोपिनी होइनन्। 16,108 रानी हुन्। कसैले 1600 गोपिनी भन्छ, के को 1600 मात्रै हो र? वेदका ऋचा नै कति थिए, त्यति बेलाका युवतीहरू कति थिए, ओहो, अनि दिव्य गोपिनीहरू कति थिए, ऋषिहरू कति थिए, भगवान शिव समेत गोपिनी मैले भनिसकेँ। तिनको सङ्ख्या कसैले पनि भने जस्तो लागेन। मैले धेरै शास्त्र पढेँ, कतै पनि फेला पार्न सकिनँ, तर हजारौँ हजार, हजारौँ हजार थिए। अब तिनीहरूको त्यत्रो टपरी टपरी हुन्छ नि खानेकुरो है, कसले खाने? एकजनालाई खुवाउनु पर्यो, सबै खाएर सक्लान् त, एउटाको खाए अगाइहाल्छन्, अर्काकोमा के गर्ने? लौ न के गर्ने होला, कसलाई खुवाउने होला, कुन ब्राह्मणलाई खुवाउने होला, के को व्रत गरे त भनेनन्। कृष्णलाई सोधे उनीहरूले, अब के गर्ने, लौ न व्रत उद्यापन गर्नु पर्यो। ल ठिक छ ठिक छ, मेरा गुरु हुनुहुन्छ यमुना पारी दुर्वासा, उहाँले खाइदिनुहुन्छ सबैको, हो भने हो। अब पारिपट्टि कसरी जाने? यमुना ठुलो भेलमा आएकी छन्, पुल छैन, अब तरौँ पारी, लुगा स्याहारौँ, मासतिर लैजाउँ, निर्वस्त्र भइन्छ, कसरी जाने? फेरि त्यो नदी तर्न पनि त सक्नु पर्यो।
हामी कसरी पारी जाने भन्दाखेरि श्रीकृष्णले भन्छन्, बडो विचार गर्नुहोला, रहस्यको कुरो यहाँ छ। श्रीकृष्णले भन्नुहुन्छ, भन्छन् भनौँ, म त भन्छन् भन्छु, के को उच्च आदर गरिरहनु। श्रीकृष्ण भन्छन्, जाऊ यमुना नदीको किनारमा जाओ। यमुना नदीको किनारमा गएपछि यमुनाजीलाई भन, श्रीकृष्ण अखण्ड ब्रह्मचारी, फेरि ब्रह्मचारी मात्रै होइन, अखण्ड ब्रह्मचारी, ब्रह्मचर्य कहिले पनि खण्डित नभएको, ब्रह्मचर्य कुनै पनि स्त्रीपट्टि मन जाँदै नगएको, कुनै पनि स्त्रीपट्टि मन नगएको व्यक्ति ब्रह्मचारी। अखण्ड ब्रह्मचारीको त कहिल्यै पनि जानै हुँदैन। ल गएर जाओ, यमुनाको किनारमा जाओ र भन, श्रीकृष्ण अखण्ड ब्रह्मचारी हुन्, अखण्ड ब्रह्मचर्यमा छन् भने हामीलाई बाटो दिनु भनेर भन्नु। यमुनाजीले बाटो दिन्छन्, पारी जानु। अब मुखामुख गरे, हामीलाई जम्मैलाई निर्वस्त्र बनाएर हेर्ने, यस्तो चाहिँ फुँडो भन्छन् नि हाम्रो गाउँले भाषामा, यस्तो निर्लज्ज है, यस्तो लुज क्यारेक्टर भन्छन् अङ्ग्रेजीमा है, यस्तो लुज क्यारेक्टर। फेरि ब्रह्मचारी, ब्रह्मचारी मात्रै भए त हुन्थ्यो, अखण्ड ब्रह्मचारी। अनि पत्याउने कुरा आयो, सबै मुखामुख गर्छन्, आफू जस्तै हुन्छ नि मुखामुख गर्छन् है। जाउँ जाउँ तैपनि भनिहाले, भनिदिई हेरौँ। यमुनाको किनारमा गए। यमुनाजी श्रीकृष्ण अखण्ड ब्रह्मचारी हुन् भने हामीलाई बाटो दिनु पर्यो। यमुना ठ्याक्कै सुकिदिन्, कमिला हिँड्न मिल्ने गरी पारी गए। पारी जाने बित्तिकै यमुना पहिले जस्तै गरी बगिन्। गए दुर्वासा कहाँ, दुर्वासालाई लगेर टपरीका टपरी भोजन, हुरी बतासले पात पतिङ्गर धुलो उडाउँछ नि, कर ठुलो आँधी बेरी चक्रवातले, त्यस्तै गरी भए भरका टपरी सोरो रो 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 एकैछिनमा सबै खाइदिए। हजारौँ हजार टपरी रित्तो रित्तो। अब फर्कनु पर्यो। अघि एउटा जुक्ति गरेर आइयो, अब कुन जुक्तिले फर्कने? यमुना त तर्नै पर्यो भने दुर्वासा गुरुवर, अघि हामी एउटा जुक्ति गरेर आयौँ, अब हामी कसरी पारी जाने? यमुनाको भेल देख्नुभएकै छ, हामी कसरी पारी जान सक्छौँ? ए केही छैन, जानु यमुनाको किनारमा गएर भन्नु, दुर्वासा ऋषि दुबो मात्रै खाएर उपवासमा बसेका छन् भने, उपवासमा बस्नु भनेको भोकै बस्नु, दुर्वासा ऋषि दुबो मात्रै खाएर उपवासमा बसेका छन्, भोकै बसेका छन् भने बाटो दिनु भन्नु, यमुनाले बाटो दिन्छन्। गए गोपिनीहरू, यी गुरु चेलाको कुरो बुझी साध्य छैन। त्यत्रा हजारौँ हजार टपरी मिष्टान्न भोजन गरिसकेका छन् हैन, प्रसाद ग्रहण गरिसकेका छन्, एक टपरी हो र हजारौँ हजार टपरी हसुरिसकेका छन्। फेरि भन्छन् दुबो मात्रै खाएर उपवास बसेको, जाउँ जाउँ भनिदिउँ। गए, फेरि यमुनाको किनारमा गए। हे यमुना माता, दुर्वासा ऋषि दुबो मात्रै खाएर उपवासमा बसेका छन् भने हामीलाई बाटो दिनुहोला। नभन्दै यमुनाजी पुरै सुकिदिए, पारी गए। श्रीकृष्ण प्रतीक्षा गरेर बसिरहेका थिए। गएर सोधे, हे श्रीकृष्ण, यो तिम्रो लीला के हो? तिम्रा गुरुको चर्तीकला के हो? हामीले त बुझ्नै सकेनौँ, के हो? तिमी हामीलाई निर्वस्त्र बनाएर हेरिरहन्छौ, हाम्रा सबै अङ्गहरू तिमीले छोइसकेका छौ, कतिचोटि सँगै खेल्यौ, कहाँ कहाँ छोयौ, के के गर्यौ, फेरि तिमी भन्छौ ब्रह्मचारी मात्रै भने त हुन्थ्यो, अखण्ड ब्रह्मचारी, ब्रह्मचर्य खण्डित नभएको, कहिले पनि नचुकेको, अच्युत, न अच्युत अच्युत, जो च्युत कहिले हुँदैनन् ती अच्युत। तिमी कसरी अच्युत भयौ? च्युत त भइसकेका छौ, हामीलाई छोइसकेका छौ, हामीलाई निर्वस्त्र हेरिरहेका छौ।
के हो यस्तो? कसरी तिमी ब्रह्मचारी? तिम्रा गुरु हजारौं हजार टपरी नैवेद्य खाएर हसुरेर फेरि दुबो मात्रै खाएर उपवास बसेको छु भन्छन्। के हो कुरा यो? यस्तो झुटो पनि हुन्छ भनेपछि कृष्णले भन्छन्, हो ठिक भन्यौ, तिमीहरूले देख्दा म नक्कले हुँ, झिल्के हुँ, छाडा हुँ, के के भन्छौ त्यो सबै हुँ, तर तिमीहरूको दृष्टिमा तिमीहरूको इच्छा अनुसार म नक्कले भइदिएँ, म छाडा भइदिएँ, गति छाडा भइदिएँ, म फुँडो भइदिएँ, रन्डो भइदिएँ, के के भन्छन् नि हाम्रो गाउँले भाषामा, म सबै भएँ। तर तिमीहरूलाई मतिर ध्यान थियो, मलाई तिमीहरूको शरीर, तिमीहरूको बैंस कुनै कुरातिर पनि ध्यान छैन। म देखेर पनि देख्दिनँ, छोएर पनि छुन्न, म गरेर पनि गर्दिनँ। मसँग न राग छ न त द्वेष छ, म उदासीन छु। त्यस्तै गरी मेरा गुरुले तिमीहरूले चढाएको टपरीका टपरी नैवेद्य ग्रहण गर्नुभएको हो, तर उहाँले चाहेर उहाँले त्यो नैवेद्यप्रति राग पनि राख्नु भएन, द्वेष पनि राख्नु भएन, आसक्ति थिएन। तिमीहरूको लागि उहाँले जे हो गरिदिनु भयो। न उहाँ भोको हुनुहुन्थ्यो, न उहाँ अघाएको हुनुहुन्थ्यो। उहाँलाई उदासीनतामा तिमीहरूले देखेनौ, चिनेनौ उहाँको उदासीन भावलाई। सपनामा खाइन्छ नि, हो सपनामा खाए जस्तै हो उहाँको। सपनामा कतिचोटि खान्छौ नि, खाएका छैनौ, हो तिमीहरूले सपनामा खाए जस्तै हो उदासीन भावले। यसकारण यो संसारमा सबै कुरा भोग गर, तर कुनै पनि कुरामा आसक्ति नराख, कुनै पनि कुरामा मोहित नहौ, राग नराख, कुनै पनि कुरामा द्वेष पनि नराख। जे पर्छ त्यही गर। भोक लाग्छ भोजन गर, भए पनि ठिक नभए पनि ठिक, भोजन पाए पनि ठिक नपाए पनि ठिक, तिर्खा लाग्छ पानी पाए पनि पिउ, नपाए नपाएर पनि बस। उदासीन भावले जीविका गर्नुपर्छ। त्यही कुरा हो हामी दुईजनाको। मेरो गुरुको चाहना पनि त्यही हो, मेरो चाहना पनि त्यही हो। यो संसारको सबै कुरा भोग गर, भोग गरेर पनि त्यसमा आसक्ति नराख, राग नराख, एट्याचमेन्ट भन्छ अङ्ग्रेजीमा, द्वेष नराख, डिट्याचमेन्ट भन्छ अङ्ग्रेजीमा द्वेषलाई। न एट्याचमेन्ट न डिट्याचमेन्ट, राग पनि नराख, द्वेष पनि नराख। त्यसरी जीविका गर अनि रमाइलो हुन्छ संसार। यसरी किन भगवानले निर्वस्त्र बनाए? वस्त्र भनेका हाम्रा तीन शरीर, स्थूल शरीर तमोगुणको, अन्न र प्राणमय कोषको, स्वप्न शरीर मन र विज्ञानमय कोषको रजोगुणको, अनि कारण शरीर आनन्दमय कोषको सत्वगुणको। यी तीन शरीर भगवानले लिएर उनीहरूलाई भगवानले स्पर्श गरेपछि त्यो दिव्य हुन्छ। दिव्य शरीर फिर्ता गरिदिए, मायिक शरीर लिएर दिव्य बनाएर पठाइदिए, मायिक वस्तुलाई दिव्य बनाइदिए। यसकारण भगवानले नाङ्गो बनाएको होइन, गोपिनीहरूलाई तिमीहरू आत्मा हौ शरीर होइनौ भनेर बुझाएको। गोपिनीहरू तीन शरीरले छोपिएका थिए, स्थूल शरीर, स्वप्न शरीर र कारण शरीर। यी तीन शरीर वस्त्र हुन्, भगवानले त्यही फुकालेका हुन्। आत्मा हेरेका हुन्, परमात्माले आत्मा हेरेका हुन्। यसरी बुझ्नुपर्छ। मैले झुटो बोलेको होइन। गर्ग संहिता पढ्नुहोस्, श्रीमद् भागवत बुझेर पढ्नुहोस्, श्रीमद् देवी भागवत पढ्नुहोस्, ब्रह्मवैवर्त पुराण पढ्नुहोस्, अरू उपनिषदहरू पनि छन्, म धेरैतिर जान्न। कम्तीमा मैले भनेको कुराहरू हेर्नुहोस्। मैले साँचो बोलेको छु, झुटो बोलेको छु भने भगवान श्री राधा कृष्णले मलाई दण्डित गर्नेछन्। अर्को दिन अर्कै प्रसङ्ग लिएर आउँछु म, रास लीलाको कुरा।